के छाला सम्बन्धी समस्याहरू समाधानै वा निको नै नहुने हो त? नमस्कार, म डाक्टर निश्चल गुप्ता, विशेषज्ञ आयुर्वेद चिकित्सक, वेदान्त आयुर्वेद हस्पिटलबाट। हाम्रो विभिन्न परिवर्तित जीवनशैलीका कारणहरू विभिन्न खालका छाला सम्बन्धी समस्याहरू देखा परिरहेका छन्। तीमध्ये मुख्यतया सोरियासिस, भिटिलिगो, सेतो दाग, चाया पोतो, हाइपरपिगमेन्टेसनका समस्याहरू, फङ्गल इन्फेक्सन एवं दादहरू लगायत डन्डीफोर लगायतका समस्याहरू मुख्यतया रहेका छन्। आज यस श्रृङ्खलामा हामी चाहिँ सोरियासिसको विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। सोरियासिस भनेको यस्तो समस्या हो जो हाम्रो आफ्नो रोगसँग रोग प्रतिरोधात्मक क्षमतामा गडबडी आउँदाखेरि, जसलाई हामी अटो इम्युनिटी भन्छौँ, त्यस कारणले हुने समस्या हो। यसको मुख्य लक्षणहरू चाहिँ छालामा सेतो दागहरू, जस्तै जहाँबाट माछाका कत्ला जस्ता सेता सेता कत्लाहरू आउने, कहिले घाउ बनेर आउने, कहिले चाहिँ अलिकति छालाको सतहभन्दा माथि उठेर सेतो अथवा रातो र अलि खैरो किसिमका फुस्रा दागहरू, जहाँबाट कोतार्दाखेरि हामी माछाका कत्ला निस्के जस्तो सेतो धुलाहरू अथवा कत्ला जस्ता छालाका कणहरू निस्किने समस्याहरू भयो भने चाहिँ हामी त्यसलाई सोरियासिसको रूपमा लिन्छौँ। यसका मुख्य कारणहरू चाहिँ हाम्रो खानपानमा गडबडी, परिवर्तित जीवनशैली, हाम्रो दिनानुदिन वातावरणीय प्रदूषणका कारणले र विषादीयुक्त खानाका कारणले, विरुद्ध आहार सेवनहरूका कारणले हुँदै गइरहेको परिवर्तित रोग प्रतिरोधात्मक क्षमतामा ह्रास र गडबडीका कारणले उत्पन्न भइरहेको अवस्था छ। यसका उपचारको विधिहरू विभिन्न छन्। त्यसमध्ये चाहिँ आयुर्वेद चाहिँ अलि उपयुक्त जस्तो ठान्दछु, किनकि लामो समयसम्म पनि एलोपेथिक औषधिहरू खाएर, विभिन्न इन्जेक्सन्सहरू, स्टेरोइडका इन्जेक्सन्सहरू लिएर, विभिन्न औषधिहरू लगाएर पनि यो रोग निको भएको अवस्था छैन। यसले गर्दाखेरि मानसिक रूपमा नै बिरामीहरूलाई असर परिरहेको छ। त्यसर्थ अब आयुर्वेदबाट के गर्न सकिन्छ त? आउनुहोस्, यसको बारेमा केही जानकारी लिउँ। सोरियासिसलाई हामी आयुर्वेदमा एककुष्ठ अथवा किटिवा कुष्ठ भनेर चिन्दछौँ। यसका लक्षणहरू अघि नै बताए अनुसार हामीले यसको चिकित्सामा बढी केन्द्रित रहेर कुरा गर्नेछौँ। हामी चिकित्सा गर्दाखेरि पहिलो हामीले शरीरलाई शुद्धिकरण गर्ने भन्छौँ, जुन अहिले बजारमा डिटक्सको नाममा, डिटक्सिफिकेसनका नाममा प्रचलित छ। त्यही भएर हामीले चाहिँ यसमा छालामा भएका समस्याहरूको रगतको शुद्धिकरण अथवा सम्पूर्ण शरीरको शुद्धिकरण गरेर यसको उपचार गर्दाखेरि धेरै प्रभावकारी भएको पाइरहेका छौँ। त्यसमा विरेचन हामीले चाहिँ पञ्चतिक्त घृतको प्रयोगद्वारा स्नेहपान गराएर, हामीले सैद्धान्तिक अथवा क्लासिकल विरेचन गराएर र त्यस पश्चात आयुर्वेद औषधिहरूको प्रयोग, त्यस पश्चात जीवनशैलीमा परिवर्तन र खानपान आहार सेवन विधिद्वारा चाहिँ यसको सफल उपचार गरिरहेका छौँ। र यसका लागि चाहिँ हामीले विभिन्न खालका बिरामीहरूलाई चाहिँ पहिलो परामर्श सेवा दिने, हामी त्यसलाई कसरी व्यवस्थित ढङ्गमा यो चिकित्साको ड्युरेसन सबै हामी एक्सप्लेन गर्छौँ। त्यसपछि बिरामीहरूको सहमति अनुसार नै यी सम्पूर्ण प्रक्रियाहरू गर्छौँ। त्यसर्थ यस्ता समस्याहरूका लागि अवश्य हामीलाई सम्झनुहोस्। धन्यवाद।